सबै नमस्कार र एक खबर युट्युब च्यानलमा स्वागत छ र म अहिले कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 9 स्थित चपरतला गाउँमा छु र चपरतला गाउँमा आज विशेष गरी धान खेती लगाइसकेपछि, धान रोपिसकेपछिमा यो जुन तरिकाले हाम्रो यो चौधरी समुदायमा हरदावा भनेर बनाउने चलन छ र त्यो हरदावा कसरी मनाउँदैछन्, के कसरी मनाउँदैछन् भनेर म आज यही चपरतलाको गाउँमा आएको छु र यहाँ हामीसम्म चपरतलाका गाउँमा हाम्रा बुद्धिजीवी, विशेष व्यक्तित्व, समाजसेवी हाम्रा भाइ हुनुहुन्छ पङ्कज चौधरीजी, उहाँलाई हृदयदेखि नमस्कार भाइ।
नमस्ते।
के छ भाइ, कसरी छ हरदावा, कसरी मनाउँदै हुनुहुन्छ?
अब हरदावा भनेपछि अब हाम्रो थारू समाजमा अब त्यो सबै गाउँकाले मिलेर खेती लगाउने हैन, खेती लगाइसकेपछि खेती सकाएर अनि चाहिँ पुरै गाउँका मान्छेहरू मिटिङ बसेर को कति पसेरी लिन्छ मासु को कति पसेरी लिन्छ त्यो लिस्ट बनाउने, अनि लिस्ट बनाएर त्यो अनुसारको बङ्गुर खोज्ने, त्यो बङ्गुर खोजिसकेपछि अनि गाउँका सबै मिलेर मार्ने हुन्।
मासु है,
अनि त्यसको भुँडी भयो, रक्ती भयो, त्यो अलग्गै बङ्गुर बनाउने मान्छेले मिलेर खाने हुन् साँझ दारूसँग, दारू जाँड हैन, अनि रमाइलो पनि गर्ने हुन् गर्नेवालाले, अनि आफ्नो इष्टमित्र चेली बेटीहरूलाई सबैलाई बोलाउने हुन्, अनि साँझ दिउँसो मस्त खाने हुन्, अनि आफ्नो आफ्नो बाटो लाग्दै दोस्रो दिन पनि बासी भन्छन्।
दोस्रो दिन पनि हुन्छ,
जस्तै आज अब हरदय भयो भने आज सिद्धि भने दोस्रो दिन
खाएको दोस्रो दिन टाउको साउको दुख्या हुन्छ, डक्सी खायो बिहान आउँछन् बासी देऊ पटोया भन्छन्, अनि फेरि लगाउँछन्। दुई दिनसम्म मस्त हुन्छ हरदावा
एकदम। अनि यो यसमा चाहिँ के छ, यो हरदयमा के काटिन्छ खासै?
यसमा खास विशेष गरी त्यही बङ्गुर हो, बङ्गुर काटिन्छ
बङ्गुर काट्नुहुन्छ, प्रत्येक घरमा है।
बङ्गुर नखानेहरूको लागि
बङ्गुर नखानेलाई अरू व्यवस्था हुन्छ, ब्रोइलर भयो, बाख्रा भयो, र सबैको लागि सबै व्यवस्था हुन्छ।
यो पुर्ख्यौली नै हो कि कस्तो?
यो पुर्खैली समाज हो, बचपनदेखि पुस्ता पुस्तादेखि चल्दै आएको
यसलाई चाहिँ खासै गरी हरदवा नै भन्छ।
यसलाई हरदावा नै भन्छ,
हरदावा भन्छ नि चौधरी भाषामा नै भन्ने हरदावा भन्छ।
थारू भाषामा हरदावा।
दर्शकवृन्द, हामीसम्म विशेष व्यक्तित्व हाम्रो
राष्ट्रिय तिहार नभएर एउटा प्राइभेट तिहार मनाइन्छ, सियाली नै भनौँ,
सियाली नै भनाइन्छ
हरेक चौधरी गाउँमा।
प्रत्येक टोल टोलमा अलग अलग तरिकाले बनाउँछन् कि कस्तो छ सर?
अब टोल पनि हुनसक्छ होइन, त्यो पनि हो, नत्र भने एउटै टोल छ, गाउँ छ, त्यो समाजमा जति जुट्नेहरू होइन, समाजमा लाग्ने त्यसको चाहिँ एउटै दिन भनौँ न, जुन दिन तोकिएको दिन।
हजुर हजुर,
अब जस्तो यो दिनमा जस्तो आज हाम्रो शनिबार भयो होइन, अर्को गाउँमा अर्को शनिबार पनि हुनसक्छ,
त्यसरी चाहिँ
तोक्छ आफ्नै जस्तो मिटिङ गराएर समय मिलाएर सबैलाई।
धन्यवाद। उहाँ सर, शुभ नाम सर?
रामदास चौधरी।
रामदास चौधरी।
पटकेरो लेसेक्लो मामाजी। पटकेरो लेसेक्लो। पटकेरो
यसरी मनाउँदैछन् मासु।
पटकेरो कति? 600 कति? ए हाँ, तो लिखाऊ 1 किलो।
सब खान्छन् त।
फुलौरी पका होलान्।
यहाँ बनाउँदैछन्, घरमा जानु के के 2 किलो बना।
खेरिया, फुलौरी अनि जाँडको झोल, जाँड कसो हो। अब वर्षभरिको लागि अब अन्न बालीको लागि मेहनत गरेका हुन्छन्।
9 किलो तब त मैं लिस्ट बना दिनु
त्यो मेहनत गरेको प्रतिफल अब राम्रो अझ होस् भनेर खुसियालीको रूपमा काम वर्षभरिको लागि अब खानपानको जो अब जस्तै धान अब वर्षभरिको लागि पुग्ने भयो नि त।
तब न हेर के फेन मैं त मन गिरन यार। तब वो 3 किलो तो घर मने कल तब के के काम करला के निकला काम करला बिसाइ देखा ये करला नौ पार के बलिन तब के लिया। अब
अब औरे खोल्पु ना।
त के आइ के लिया।
के आइ त?
और पाछा कराई वहाँ भाइ वहाँ वो पाछा पनि भाखेरी।
रोक्छु त।